यसो गर्दैछ मेरो दाजु। बोलाएन दाजुले त्यस्तो गरिदिएको। ल ल, मेरो खेतालाहरू। बुवा कस्तो छ? भेज चाउचाउ ठिक छ।
ठिक छ, ठिक छ।
हो गाईलाई चराउँदै
दाइलाई बजार ड्रेसिङको लागि लाँदैछौँ।
हालेको हुन्छ नि। अब पानी हाल्ने।
अँ, ग्रेभी बनाउने।
कस्तो न्यारै अँध्यारो देखेँ त।
चस्मा खोल्न अनि उज्यालो देख्छस्।
ए हो रहेछ।
हेलो साथीहरू, नमस्ते, सेवारो, गुड मर्निङ, शुभ बिहानीमा सबैजनालाई स्वागत छ। आज चाहिँ न्यू डे अनि न्यू भ्लगको साथमा अनि साथमा मेरी प्यारी मिम्माको साथमा छु। अनि मिम्मा चाहिँ मेरो काखमा छ, मसँग त मान्दैन मिम्मा त, तर जबरजस्ती मैले काखमा चेपेको छु। अनि सो हाम्रो घरमा चाहिँ कामले कहिले छोड्दैन, यति धेरै काम हुन्छ, यति धेरै काम हुन्छ, नानी हेर्ने धरी काम छैन यहाँ मान्छेको। अनि यहाँनिर नानी बच्चा अनि म हेर्छु होइन त। कबाट कछुवा खखरायो। सबैजनालाई हेलो हेलो, मेरो फुपूको भ्लगमा नमस्ते सेवारो गरिदेऊ। अनि म टिचिटमा लान्छु। नमस्ते सेवारो, छिटो सेवारो। अन्त बजु आउन चिया खानु। सेवारो गरिदेऊ, सेवारो। हाई मेरो फुपूको भ्लगमा हेलो, सबैजना सन्चै हुनुहुन्छ भनिदिनु, नमस्ते गरिदिनु, माग्नु न, मलाई दिनु भन्नु, मलाई दिनु भन्नु, मलाई दिनु भन्नु न। बढी चाँडालाई, बढी चाँडा, फुपूसँग मान्दैन, बढी चाँडा, बढी चाँडालाई।
खै आउने
आमा तियौँ।
खै है चिया 약자로 종가 마마지야 요.
चिया दिनु त बुझ्नु।
यता चाहिँ हाम्रो बजु आज हाम्रो दाइलाई हेर्नु आउनु भएको अरे, दाजु बिरामी भएर, पापा बिरामी भएर यता बजु भेट्नु आउनु भएको। पापालाई हेर्दैछ यतै।
यो धुनु पर्ने यो पनि।
त के गर्दैन?
गर्नु।
चक्लेट भनेपछि चाहिँ गुलियो गुलियो भनेपछि चाहिँ ब्याङ ग्याङ ग्याङ, अनि खाना भनेपछि नखाने बुढी भइसक्यो।
छोरी थोरै थोरै खानु न छोरी, थोरै थोरै।
आ मुका
त्यसरी गर्दा चाहिँ मान्छे डराउँछ झन् तँसँग।
आ फेरि
दा फुपूले त कराउनु पर्छ है। लु खानु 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 आ गर्नु।
छिटो आ गर्ने। आऊ ल, आऊ आऊ। बोलाएन। एक्लै बचिरहेको थियो। अरे बुवा,
नानीलाई सन्चै छैन।
नानीलाई सन्चो छैन भन्दा चाहिँ त्यसो गर्नुपर्छ।
ओके ओके।
यो भात
चक्लेट दिएको जस्तो गरेर भात मुखमा गमलङ्गै हालिदिउँ न, नत्र यो भातै खाएको खाँदै छैन। चक्लेट लछा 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 पिरेन चक्लेट पर्छ।
यो खान्छ।
यहाँ राख राख भात। यसरी खुवाउँछ मसिनो नानीहरूलाई। यत्रो बाउ नानीको बाउ भइसक्यो, दिमाग भन्ने चाहिँ एउटा पनि छैन, नानीलाई कसरी खुवाउनु पर्छ भनेर।
जानिस् मैले तँलाई हुर्काएको ठुलो कुरा गर्छस्,
जानिस् तैँले चाहिँ। ए ए ए हो र बाउ, मलाई नुफाले हुर्काएको कि तपाईँले?
कुरा गर्छस्।
अँ फेरि हातमा दिइहालेछ। म खोलिदिन्छु यहाँ, खोली खोली खोली, यसरी
रुँदैछ बिचरा, मेरो छोरी रुँदैछ। यसलाई केही खानु मनै छैन आज।
ल टिभी टुक्रा पो भयो। छिन है, यो चाहिँ नदेखाउँ है।
कति बाठी छ मिमा, बुझ्नु नि पऱ्यो नि।
यता
मानेकै छैन।
लु ल ल आ गरे खानु, यसरी खानु, यसरी। खानु नमानेर हुन्छ यहाँ आगो थोरै यो मुखमा अनि टिटिट जानुपर्छ उता, टिटिट बढी छ म अहिले
त्यसो गर्दा रुन्छ मात्रै हो, रुन्छ मात्रै। खानु खानु ल, खानु ल, हो निकालिहाल्छ क्या।
केही नखाने दिन। हाम्रोमा कति धेरै उखु छ, कहिले काटेर खाएको छैन, बचाएर खानु पनि यति धेरै उखु फलिरहेको छ यहाँ। कस्तो छिप्पिएको गुलियो गुलियो छ है उखुहरू। कसलाई मनपर्छ हौ, मलाई त खुब मनपर्छ, तर खाएको छुइनँ, घामै लाग्दैन। यो चाहिँ अलिक सानो भएर रहेछ। साग टिप्नु गएको आइ तल बस्तुमा पुग्नुपर्छ, सागसब्जी लिनु पनि, खाना सब्जी पकाउनै पर्यो। मलाई पनि सन्चो छैन छनु चाहिँ, तर पनि अब बनाउनै पर्यो। मुख पनि धुएको छुइनँ आज त, त्यस्तो त छु त म त। सो गाइस म चाहिँ जाँदैछु तल बस्तु भएकोमा जाँदैछु। यस्तो हुँदो रहेछ क्या, घरमा घरको एकजना मान्छे बिरामी भयो भने जोस जाँगर भन्ने कहाँ हराउँदो रहेछ, हराउँदो रहेछ क्या। त्यही भएर मलाई टेन्सन भइराखेको छ। अनि नानीले फेरि बिहानभरि अल्झाउँछ क्या, काम अब मान्दैन, मसँग त झन् मान्दैन, भात त यति पनि छिराउनु मान्दैन, के भएको बिरामी भएर हो कि। अनि यता मेरो बस्तु ठाउँमा सुतिराखेको छन् वस्तुहरू, एउटा त सुतेको रहेछ। साग पनि सबै फुलिगएको मात्रै छ, कस्तो खालको साग ले भनेको बुवाले। साग त सबै खालि फेरि खा साग नखा साग मात्रै छ नि त घरमा पनि, घरको हालत। अब गएर खाना सब्जी पकाउँछु, हेर्दै गर्नुहोला। पुन्टु हेलो गरिदिनु, हेलो गरिदिनु। लु बाजेमा जानु, बाजेमा जानु। अहिले आएर बाजेसँग नमान्ने भइसक्यो, फेरि बोलाउनु त कहाँ जान लाग्यो भनेर। लु चप्पलै छैन, वहाँ छ त।
यो त दाहिनेको रहेछ हौ।
ल अब चाहिँ हामी दाइलाई बजार हस्पिटल के ड्रेसिङको लागि लाँदैछौँ, हेर्दै गर्नु होला।
त्यो खालको त कहाँ गयो त?
फुपूलाई चिने कि चिनेन, चिने कि चिनेन, हाँस्दैछ। उसले तुम्बासँग एकछिन जानु, म तपाईँलाई एउटा छुर्पी दिन्छु। मान्दैन।
भन्दैन उसको बाबाले।
पर परतिर छैन, आउनु छोरी लु।
Bye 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 bye.
पति
कम्ता ज्ञानी भएको छैन अहिले त। लु आउनु, चक्लेट दिनु होला। लु गएको भात पनि खाइन अहिले, यसमा खानु। लु नि आइज हिँड।
छिटो आऊ है छिटो। यहाँ ऊ खेताला ढुङ्गा बोक्ने खेताला छ, भाउजू आउँछ आज, सागर नि आउँछ।
2-3 बजी आउँछौँ, 2-3 बजी आउँछौँ। यसो गर्दा मेरो दाजु
यहाँ गाह्रो भएको ननेर लु चढ
यहाँ चढ, बिचमा चढ। हे तेरिकन बिरामीलाई भरे ट्राफिकले सोध्यो भने नि मेरो दाजु बिरामी भएर यसरी चेपेर ल्याएको भन्नु।
चढ न। छन् के
अलिकति उता जाए कि नलाने रे दाजु तिनजना। तेल लगाइदिनु कि नलाइदिनु भन्नु?
लगाइदिनु पर्न।
म फेरि दिँदिनँ नि। बन्द हुँदैछ अनि पेट्रोल आउने ठाउँमा चाहिँ एकदम
त्यही भएर त हाल्दै भनेको,
के भनेको रे,
त्यही भएर तेल हाल्दै भनेको त, तेल बन्द भएर।
मैले तपाईँलाई तेल हालिदिनुको कारण चाहिँ दाइलाई हस्पिटल ल्याउँदै लाँदै गरेर मात्रै हो, नत्र त यही दिन्छु त्यति सजिलै ल भन्छु। को भन्दै थियो नि डिस्काउन्ट गरेर 500मा झरेको। तपाईँले दिनु चाहिँ मैले यही लिन आएको थिएँ मेन, तर मैले अर्कै लिन आएको थिएँ नानो प्लास्टिकको, तर भेटिनँ। अनि यही अब।
कहाँ जाने त?
नुफे किन सुतेको त?
बेहाल भयो जिन्दगी यो
नुफान कस्तो भयो अरे अनि ड्रेसिङ गर्दा
निर्मोहीको जालमा कस्तो भयो यस्तो निचोर्दिएर कुखुराको अन्डा निचोरे जस्तो गरेर निचोरिदियो। आइ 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 आइ
दुख्यो अनि?
कस्तो कुरा गर्छस् हौ, निचोर्दा चाहिँ दुख्दैन यार। तँ पनि अचम्म अचम्म कुरा गर्छस् यार बहिनी।
जाउँ म त काममा पाउनु पर्छ ताखको।
कहाँ के काममा?
अब अनि पैसा कमाउनु पर्ने नि त्यो।
होइन अब जानुपर्छ।
ल्याउनु न ल्याउनु। ऊ त्यो मैले त साथीहरू खाजा खाइसकेँ।
यो अलिक मजाले खान हौ, किन यसो
चिल्लो न चिल्लो छ क्या, बिहान बिहान ग्यास्ट्रिक हुन्छ।
अनि किन सुँगुरको उयोमा मागिस् त?
हड्डी सुँगुरको खुट्टाको
बपमा खानु नि।
तिमी भन्दा म
गायकै गायक हाम्रोमा त गायक गायक छ गाउँमा।
म पहिला मरौला
स्वर्ग जाने बाटोमै पुरौला, हो गाईलाई चराउँदै लाली जोबन जान्छ कि हजुर,
यो च्याङ चाहिँ नगर्नु न
हजुर
हो पात बजाउँदै।
यता सिङ्गल गर्नु लगा अनि त सिङ्गल गा। ओ हेलो,
धेरै गाउनु हुँदैन, पैसा पो दिन्छ,
एक्सट्रिम फेरि पाउँदैन एक्सट्रिम।
पैसा पो दिन्छ।
एकछिन दिने अरे।
एउटा गीत गाउनु अनि एक्सट्रिम
अब एकछिन 5 मिनट ब्रेक हुन्छ नि त।
कहाँ
को मैले तर अर्को खोजेको तर भेटेन क्या। अनि नभेटेपछि मैले यो प्रोडक्ट ल्याएको। यो चाहिँ नानो प्लास्टिकको बोटक्स हो। अनि सो यो चाहिँ सेम्पू हो, अनि यो चाहिँ कन्डिसनर, अनि सेम्पू र ट्रिटमेन्ट। अनि यो यस्तो खालको किनेँ मैले चाहिँ, के गर्नु अब पाएन। अनि होलसेलमा पनि कति महँगो पो पर्दो रहेछ। यो कसले युज गर्नु भएको छ, गर्नुभएको छैन भने युज गर्नु धेरै राम्रो हुन्छ यस्तो खालको।
कस्टमर ल्याएरै आउँदाखेरि देखेँ त।
चस्मा खोल्न अनि उज्यालो देख्छस्।
ए हो रहेछ।
मेरो दाजु बिरामी भए पनि उयो गर्नु चाहिँ नछोड्ने हो। मलाई चाहिँ यहाँनिर आधी बाटोसम्म दाइले पुऱ्याउनु भयो। यहाँदेखि अब फेरि जाने फर्किन लागेको साथीहरू। सामान किन्दा टमाटर अनि यता एक झोलाई बुवालाई एक्सट्रिमहरू अनि नानीलाई खानेकुराहरू, धन्दा गर्ने साबुनहरू गर्दा त आमा कम त धेरै भएन त। फिदिम आइसकेपछि कम त धेरै खर्च हुँदैन, कति धेरै फेरि सुनसानमा यस्तो फिदिममा चाहिँ यति धेरै सुनसान भइरहेछ नि अहिले, कोही मान्छे पनि छैन। यो चाहिँ हाम्रो फिदिम बजार है, यो चाहिँ शनिबारे बजार। यहाँ हुनुहुन्छ हाम्रो फागुनन्द। अनि दाईहरू चाहिँ आउनै बाँकी छ। अब चाहिँ घर गयौँ, अब दाईहरू आएपछि म देखाउँछु। अनि हामी एउटै बाइकमा तिनजना जाँदै गरेको क्या। दाईले चाहिँ अनि यहाँ माथिसम्म चाहिँ चेकिङ नहुने ठाउँसम्म चाहिँ पुऱ्याइदिनु भयो नि त, त्यही भएर चाहिँ हामी जाँदैछौँ।
नानी ठाडेका होइन,
कहाँ बस्ने नानी हो?
तपाईँको घरदेखि मुनतिर टमाटर यहाँ राखौँ त,
खाडेको,
ठाडेको जस्तो लाग्यो त, ठाडेको हो।
कम्ता गरौँ भारी छैन हौ,
लु लु छिटो।
खाडेको नानी हो।
पुलिसले हेर्दैछ। चढ दाजुले त्यस्तो गरिदिएको। ल ल घर आइपुगेको त। लु
कस्तो सिकेको?
रमाइलो भयो, रमाइलो।
खै मिम्मा कहाँ हो?
सुत्लाई
दुःख दुःख लडेर पर्दै हुन्छ नि, हिसाब यहाँसम्म पुग्यो होइन, हिँड्ने अवस्था छैन त्यसको घिसाएर हिँड्दैछु घिसाएर।
सबै खानेकुरा पनि
ल ठिक छ, हेर्दै गर्नु ल, म भिडियो छु।
त्यसलाई त हेर्न यहाँ। तर
ला
हाम्रो भाउजू खेताला, हाम्रो ढुङ्गा बोक्ने।
के लिएर आउनुभयो बुढा सिस्टर?
हाम्रो घरमा आज कति धेरै खेताला छ, चाउचाउ पकाइदिनु पर्यो भनेर।
आमा यत्रो चौचौ पकाउने
यो चाहिँ भाउजूहरूको लागि, दुईजना भाउजूको लागि यति, अनि हाम्रो लागि पनि। अनि यो चारवटा चाहिँ तुम्बाको लागि। लु हौ, कति चाहिँ कराउँदो रहेछ हौ।
कि किन कुर्छको? ए मिम्माको साथीलाई, ए मिम्माको साथी पो त कुर्छस् त्यो।
प्याउ प्याउ तेरो छोरीलाई पनि कुट्छु,
ला उयो कराईबाट बनाउनु नि एउटा कानै छैन त नि।
यी कुट्दिनँ। यस्तै हो गाउँघरमा।
ल ठिक छ,
पहिले पहिले हामी खेताला जाँदा नि फाङ खाजा चाउचाउहरू दियो, चाउचाउहरू दिँदा कति खुसी हुन्थ्यो पहिले पहिले हामी खाजा चाउचाउ।
अर्ग्यानिक अर्ग्यानिक त अर्ग्यानिक, यस्तो चौचौ खाएपछि के अर्ग्यानिक हो बुढा सिस्टर हो।
यो त चिया पो रहेछ ल। खेतालाहरू कति राम्रो काम गरेको, एउटाको चाहिँ आनन्द छ होइन।
ए फलफुल खायो बसु, फलफुल खायो बसु।
ए कसो अरे त बिराम भइदियो त हेर्नु आउने मान्छेहरू कसले 500 दिँदै थियो, कसले 200 दिँदै थियो।
पर खाजाहरू सबै लिएको छ
कुन कुन पैसाले ल्याइस्?
होइन हौ, पर लिएको छ क्या बोजूले चाउचाउहरू खै के के बिस्कुटहरू खै उहाँ पर भित्र कोठामा मैले पराइराखेको छु।
अन्त चाहिँ किन लिएन हेर्ने यता पकाइ खाउँ। बिराम भएको अब खाजाहरू त टन्नै पो आउनु थाल्यो त तँलाई त।
फिल्मदेखि आयो बल्ल तल्ल बोकेर ल्याएँ होइन। सुत्केरी बिराम भयो जस्तै मलाई पनि त्यस्तै बिराम लाग्यो। अनि
टोइलेट गर्दा कसरी गर्छस् अरे दाजु?
टोइलेट त्यो बारे त भन्नु हुँदैन,
पेटीमा बसेर कि केमा पो बसेर भन्दै थिइस् त, तेरो दुःख सुनाउँदै थियो।
बस्ने उयोमा
फेरि यता देखा न, फेरि मेरो दाजुको दुःख सुनिदिने म मात्रै छु क्या।
सिनिस तैँले नि के सुन्छ र त, खिल्ली उडाउनु बाहेक हाँस्नु बाहेक त्यो बोकेर लिएको पनि भिडियो गरेछ, कति माया लाग्दो देखेको छ्या, सानो न सानो डिलिट गरेको छैन।
डिलिट नगर्नु,
मेरो चाहिँ खुट्टा अहिले चाहिँ हिँड्नु हुँदैन, त्यही भएर यसरी बोक्या हो, नभए त म हिँडिहाल्थेँ। यो अब 3-4 दिन लाग्छ अझै बस्नुलाई, त्यही भएर हो यस्तो गरेको, नभए त म फेरि कुदिहाल्थेँ नि। तपाईँलाई थाहा छ नि त मेरो रनिङ कस्तो छ होइन। म कुदेपछि चाहिँ मलाई भाग मिल्खा भाग भनेर पनि भेट्दैन, त्यस्तो बबाल कुद्ने मान्छे म।
पुड्के मान्छे 10 चोटि हिँड्दाखेरि चाहिँ कुद्दा भेटिहाल्छ, भाउजूले दुई पाला सार्दा भेटिहाल्छ।
ए मैले कुरा नगर, म जति कुद्ने भन्दा पनि त्यति नै साह्रो चाहिँ नभनौँ, गफ हाले जस्तो हुन्छ होला, तर साँच्चै भनेको मेरो रनिङ चाहिँ निकै नै छ है, जहाँसम्म लाग्छ मलाई निकै छ, किनभने म पहिले धेरै फेरि कुद्थेँ क्या।
यता देखा न पाहुनाहरूलाई।
ए मेरी मायालु चाहिँ यहाँ छिन्, लजाइ नै बिचरा। मेरो यस्तो हालत छ र नभए म मायालुलाई यति सघाउँथेँ यति सघाउँथेँ, मलाई साह्रै पिर लागिरहेछ, यहाँ पिर लागिरहेछ। तर नानी चाहिँ हेर्दैछु म यस्तो अवस्थामा भए पनि नानी चाहिँ हेर्दैछु।
मैले अघि हेरेको होइन, तँलाई भात खानु दिँदैन भनेर, भात खानु दिँदैन,
हेरिस् तैँले, तँसँग त मान्नु पऱ्यो नि, रुको रुकै गर्छ, यसलाई त देख्नै हुँदैन, यो अलिक छुच्ची, यसको बोली कडा छ कि
त्यही भएर होला अघि भिडियो सहित छ, तैँले बोलाउँदा नआएको, तैँले बोलाउँदा नानी नमानेको भिडियो सहित।
भन्दै कराउँछ। अनि त्यो के के चक्लेटहरू दिछ होला नि त, अनि फकिहाल्छ, त्यस्तो गरेर त फकिहाल्छ नि, त्यसरी फकाइस् भने चाहिँ कोनी, नभए त उफ। मिमा सुतेको छ, मिमाको साथी बिन्दास भएर ऊ बिरक्तिर बसिरहेको छ यहाँ। ए उयो फुन्सिङले पनि कराएको कराएकै गर्छ यो बिरालोलाई पनि कुट्छस्, त्यसरी कुट्नु पाइँदैन नि।
कुटी पो दिन्छु
कहिले न मैले यो चाहिँ भान्से बसेको छ, यसले आज चौचौ पनि डढाउँछ कि भन्ने पिर लागिरहेको छ मलाई। यत्रो छ चौचौहरू, कोही कोही बेला मात्रै मिठो पाउँछ, अरू बेला त सबै डढाउँछ।
नापिस।
झोलटाङ चाहिँ नलगा, हल्का ग्रेभी बना होइन, टमाटरहरू पनि काटेको रहेछ, हल्का ग्रेभी टक्क पिरो पिरो। आमा दुई दुईवटा आयो त अहिले त बिरालो त नि।
ल
चौचौ खानु म खान्न हो चौचौ, सेउ सेउ।
साथीहरू, यो खाजा चाहिँ मैले के को लागि बनाउन लाएको हो भने हाम्रोमा चाहिँ मन्दिर बनाउने खेतला छ क्या। अनि फेरि कस्तो हाम्रोमा यो गाउँमा मान्छे मरेको मरेछ, आज नि मलामी हिजो नि मलामी, कहाँ कहाँ मलामीले गर्दाखेरि कामहरू रोकिएको रोकिएको छ क्या। तर आज चोकमागुको तुम्बा ए बाजे पनि आउनु भएको रहेछ सघाउनु, बाजे होइन तुम्बे बाजे।
गाउँमा फेरि खासै मान्छे छैन क्या अहिले, सबै कता कता छन्, त्यही भएर घरका अब चेलीहरूले
अघि चिसो ल्याउँ भनेको नि, ला सबै खोले कि क्या हो?
थिप रहने हुन्छ लाटेको ढुङ्गा माथि। अब पानी हाल्ने
अँ ग्रेभी बनाउने
पिरो पिरो चटक्क दामी खालको ग्रेभी बनाएर त ओहो, खाँदा पनि चाहिँ होइन, खाँदा पनि टक्क
लु तेरो लागि होइन उसो, अब हाम्रो लागि त सिधो चाउचाउ बनाउनु, यो त बुवा र बाजेको लागि।
होइन। म त खान्न होला हौ, म त खानु पनि हुँदैन कि जस्तो लाग्दैछ। अब खाउँ खाउँ लाग्छ देखेपछि,
उयो चाहिँ बार्नुपर्छ क्या अमिलोहरू चाहिँ।
अब थुक थामेर भए पनि बस्छु म, थुक थामेर भए पनि बस्छु खान्न। पिरोहरू
मिठो मिठो खानु पाइरहेको छिस् त त्यहाँनिर। हजुरको थोरै लगाइदिन्छु क्या।
यहाँ हुँदा हुँदै यहाँको किचन पनि साथी हो गङ्लाङ्गै लडिगयो। यो फुन्सिङलाई दह्रो लागेछ टाउकोमा ड्वाङ्गै लाग्यो कि आइया दाजु दाजु भन्दै मलाई बोलाउँदै थियो।
सेमी भन्दा चिन्दैन,
म चाहिँ यहाँ माथि बाँसघारी, ऊ यहाँ ऊ माथि बाँसघारीमा थिएँ म, बाँसमा रुख घाँस काट्दै थिएँ, बाँस घाँस।
गुरा सिस्टर भन्न।
आया मलाई किच्यायो छिटो आइज भन्दै कराउँदै थियो।
यहाँको त कुन को पिरो हुन्छ
अनि म चाहिँ हतार पतार कुदेर आएको त साँच्चै थिचेर यहाँभित्र न्याक्क परेर लु बिजोग भएर बसेँ। म त कम्ती हाँसु थिएन, त्यो भएर धम्काउनु।
जे पनि सुँग्न आउँछ अहिले त। बिरालो सुँग्न गएको र सुत, तेरो पनि काम छैन। यसलाई नि लगेको हिजो म राति सुत्दा त आउँदो पो रहेछ ला तिरेतिरी जस्तो।
सुत्नु आउँछ त राति, अनि सुत्नु आउँछ त। मिम्माको साथी हो कि।
मेरो खेतालाहरू, मेरो खेतालाहरू। खाजा कस्तो छ बाजे?
खाजा ठिक्क छैन।
लिनु यो एकछिन।
लिप्तेन ए
लागेन भने नुन लागेन बाजे?
अनि कुरा लाग्छ, ठिक छ,
के बटुकोमा अलिक उयो भयो थाल ल्याइदिउँ?
होइन, पर्दैन।
बुवा कस्तो छ? भेज चाउचाउ ठिक छ?
ठिक छ, ठिक छ।
कुजानु फेरि कुजानु मेते।
कुजानु कुजानु साह्रै साह्रै कुजानु
आज चाहिँ ढुङ्गा कति फुटाइसक्नु भयो?
कुजानु भनेको साह्रै मिठो।
धेरै यता चाहिँ हाम्रो बाजे, हाम्रो बुवाको साथी, जे जे पनि बाजेले मिठो मानेर खानुहुन्छ। खाजा यस्तै छ है बाजे। भाउजूहरूको लागि चाहिँ करेन्ट चाउचाउ बनाउँदैछु, त्यही भएको कारणले यता चाहिँ हाम्रो भेज मात्र चल्छ नि त। चाउचाउ थपिदिन्छु है म, भन्नु ल, यहाँ छ, एक रास पकाइदिएको छु, चारवटा पकाइदिएको नि खानु भनेर। यता चाहिँ मेरो दाजुले के गर्नुभएको, दाजु चलाइदिँदै हुनुहुन्छ।
एकदम चाउचाउ हेर्दैछु म चाहिँ होइन, टक्क लाएर अब चाउचाउ बनाइ खाने हो सबै मिलेर।
यो चाहिँ भाउजूहरूको लागि।
भाउजूहरूलाई त्यहाँ होइन बनाएर दे।
चिसो पनि सकिहाल्यो होइन, घाँटी ठाडो पारेर अघि ल्याउँ कि भने फेरि माया लाग्दो गरी बसेर आयो। कस्तो राम्रो हुन्छ क्या एडिटले। के अरे नुफाङ, मेरो बुढीलाई धेरै भारी बोकाउनु भयो अरे फेरि भन् त।
मेरो मायालुलाई चाहिँ धेरै नबोकाउ है भने, बिचरा घटेर यत्रो भइसक्यो, कति माया लाग्छ मलाई। नभए त म बोकिहाल्थेँ, अस्ति त मै बोक्दै थिएँ।
बोक्दै थिइस् कि?
त कहाँ बोकाएको?
मिठो छ।
के खाने त?
साथीहरू, रात पर्यो अनि कपाल पनि नुहाएँ म चाहिँ। अनि सो अहिलेसम्म फुल भिडियो हेर्नु होला, त्यसको लागि धेरै धेरै धन्यवाद। अब खाना सब्जीतिर लागेँ म भन्दै तपाईँहरूसँग बिदा माग्न चाहन्छु। भोलि फेरि न्यू डे न्यू भ्लगको साथमा भेट्नुपर्छ भन्दै बाई बाई साथीहरू।